त्यो नेपालमा भाषण गरेर त हुँदैन। त्यसले गर्दा त्यो भाषण गर्ने राजनीतिबाट काम गर्ने राजनीतितर्फ, भाषण गर्ने राजनीतिको ब्यागेज छोडेको, काम गर्ने राजनीतिको बाटोमा हिँडेको। हामी डोमेस्टिक पोलिटिक्सको लागि अन्तर्राष्ट्रिय मुद्दाहरूलाई राष्ट्रिय राजनीतिका विषयहरू बनाउन चाहँदैनौँ। हामीले पुरानो 1816देखिको सीमाको विषय त समाधान गर्नै छ नि त। त्यो त एउटा जिम्मेवार राजनीतिक दल र सरकार भएको हिसाबले त्यो विषयमा हामी समाधान गर्न सक्छौँ भन्ने हामी कन्फिडेन्स छौँ। तर त्यो समाधान गर्नको लागि त जुन कूटनीतिक क्षमता चाहिन्छ, जुन प्रमाण चाहिन्छ। इपिजीको विषय प्रधानमन्त्री स्तरीय संयन्त्र हो। दुईटा प्रधानमन्त्रीले नै बुझ्नुपर्ने प्रतिवेदन हो। जति बेला दुवै देशका प्रधानमन्त्रीहरू तयार हुनुहुन्छ त्यति बेला त्यो प्रतिवेदन बुझ्ने काम हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। विभिन्न खाले विशेष गरी प्रबुद्ध वर्ग र राजनीतिक नेतृत्वहरूसँग संवाद गर्दै गर्दाखेरि नयाँ सरकारप्रति एक किसिमको उत्साह, एउटा स्टेबल स्थिर सरकार नेपालले पाएको छ र त्यो स्थिर सरकार मार्फत नेपाल भारत बीचमा रहेका विभिन्न खाले सहयोगका परियोजना लगायत सबै विषयहरूमा अब ढुक्क भएर काम गर्न सकिन्छ। किनभने चाँडो चाँडो सरकार परिवर्तन हुँदै गर्दाखेरि सुरु गरेका कामहरू, परियोजनाहरू, संवादहरू टुङ्गोमा पुग्न अप्ठ्यारो रहने र अहिलेको स्थिर सरकारले चाहिँ त्यो एउटा कन्फिडेन्स दिएको जस्तो चाहिँ मैले पाएँ।
दुई देशको पर्यटनको विषयमा
पर्यटनसँग सम्बन्धित थुप्रै कनेक्टिभिटीका विषयहरूमा हामीले संवाद सुरु गऱ्यौँ। विशेष गरी अहिले यो जनकपुर र अयोध्यालाई जोड्ने विषयमा हामीले संवाद सुरु गरेका छौँ। त्यस्तै अब यो जुन एयर कनेक्टिभिटी अर्को पर्यटनलाई बढाउने अर्को माध्यम हो। बुद्धिस्ट सर्किटका विषयहरूमा पनि हामीले कुरा दुइटै देशलाई जोड्ने विषयमा र पर्यटनमा अत्यन्त धेरै सम्भावना रहेको दुवै पक्षको बुझाइ छ र भारतीय पक्षले पनि नेपालमा रहेको सम्भावनालाई हामीले नेपालले त्यसलाई त्यो पोटेन्सियल त छ तर त्यसलाई रियलाइज गर्न नसकेको, त्यसलाई रूपान्तरण गर्न नसकेको र त्यो सम्भावनाहरूमा काम गर्ने भन्ने राम्रो किसिमको अन्डरस्ट्यान्डिङ भएको छ। हाम्रो बुझाइ के हो भने नेपाल भारतको सम्बन्धको प्राथमिक विषय के हुने, मैले त्यहाँ एक्नोलेज पनि गरेँ औपचारिक बैठकहरूमा, साथै पत्रकार सम्मेलनमा पनि। हामीबीच समस्याहरू छन्, समस्याहरूलाई हामी आफै बसेर समाधान गर्ने हो। त्यो समस्या समाधान गर्ने प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ। तर त्यो भन्दैमा समस्या नै नेपाल भारत बीचको सम्पूर्ण सम्बन्ध नै समस्यामा अल्झिएको छ, त्यो नै प्राथमिक विषय हुनुपर्छ भन्ने दृष्टिकोणबाट जहाँ चाहिँ सहकार्यका सम्भावनाहरूका विषय, ऊर्जाका विषय, कनेक्टिभिटीका विषय, इन्फ्रास्ट्रक्चरका विषय, टुरिज्मका विषय, प्रविधिको विषयहरूमा हामीले प्राथमिकता दिँदै हामी बीच भएका समस्याहरू समाधान गर्नेतर्फ लम्क्यौँ भन्ने एउटा अवधारणाबाट हामीले त्यो भनिरहेको। दोस्रो, यसमा हामी जुन ढङ्गले हाम्रो राजनीतिक पार्टीको विकास र उदय भयो र जसरी हामीलाई नेपाली आम जनताले मत दिएर एउटा एकदमै स्टेबल र दह्रो सरकार बनाउनुको लागि मत दिनुभएको छ, मलाई त्यो मतभित्र नेपालको आर्थिक रूपान्तरणको आकाङ्क्षा लुकेको छ भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि नेपाल भारत अथवा अन्य देशहरूसँग हामीले सम्बन्ध विकास गर्दै गर्दाखेरि, सम्बन्धहरूलाई बढाउँदै गर्दाखेरि कुनै एउटा आइडियोलोजिकल स्पेक्ट्रममा भन्दा पनि नेपालको राष्ट्रिय हित र आर्थिक विकासलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि हामीले त्यो भनेको। र तेस्रो, हामीले एकदमै क्लियर हामी के कुरामा छौँ भने अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीतिक विषयहरू नेपालको डोमेस्टिक पोलिटिक्सको कन्जम्सनका विषयहरू हुनु हुँदैन। ती विषयहरू हामीले कूटनैतिक वार्ता मार्फत दुईटा देशबीच भएका अप्ठ्यारोहरूलाई, समस्याहरूलाई बसेर तथ्य र प्रमाणको आधारमा समाधान गर्नुपर्छ। तर त्यो आफैमा भोटको राजनीति नेपालमा हुनु हुँदैन भनेर यी खाले ब्यागेजहरू चाहिँ हामी बोक्दैनौँ। तर भएका समस्याहरूलाई प्रमाणको आधारमा, एकदम आफ्नो क्षमताका आधारमा, दस्तावेजहरूको आधारमा हामी समाधान गर्न तयार छौँ भन्ने मेसेज हामीले दिन खोजेको।